छात्राको सेमिफाइनल
अलि पछाडि जाने नि केटाकेटी।
ए छात्रा उता भइरहेछ।
होइन, हाम्रो खेल्दा
ल
अग्लुङ माविले पनि एक अङ्क प्राप्त गरी खाता खोल्न सफल भएको छ भने बाँसकाठी माविले पहिले नै खाता खोलिसकेको थियो। अङ्क बराबर छ, 1 बराबर।
ए त्यो गर्छ
बाँसकाठी माविले एक अङ्क थपी 2 पुर्याएको छ भने अग्लुङ मावि 1, 2 1। फेरि बाँसकाठी माविले एक अङ्क थपेर 3 पुर्याएको छ भने अग्लुङ मावि 1, 3 1। बल सर्भिस आउट हुन पुग्यो, फाइदा अग्लुङ माविलाई। एक अङ्क थपी 2 पुर्याएको छ भने बाँसकाठी माविको 3, 2 3। बाँसकाठी माविले फेरि झुक्क्याउन सफल भए एक अङ्क थप्न सफल भएको छ। बाँसकाठी माविको अङ्क 4, अग्लुङ माविको 2, 4 2।
यहाँ झुक्काउनु न त्यो मै गएँ।
बल सर्भिस जालीमा पर्न पुग्यो, फाइदा अग्लुङ माविलाई। एक अङ्क थपेर अग्लुङ माविले 3 पुर्याएको छ भने बाँसकाठी माविको 4, 3 4। बाँसकाठी माविले एक अङ्क थपी 5 पुर्याएको छ भने अग्लुङ मावि 3, 5 3। बाँसकाठी माविले फेरि एक अङ्क थपी
उम्केका छन्।
कपर्दी त वहाँ भएको रहेछ।
छात्राको सेमिफाइनल गेम को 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 छ?
अब छात्राहरूको खेलाइदिउँ न यहाँ, छात्राको पुरै सकाइदिउँ बल।
कपर्दी भइएकाको यहाँ खोजौँ न, कपर्दी को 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 भइयो भन्ने कुरो। कपर्दी
यो भाइ यो आयो, यसमा यो आयो, यसमा यो आयो।
अनि अग्लुङ मावि र दिपक माविका छात्राको सेमिफाइनल फाइनल होला नि तिनीहरू।
खेल्न त गेम त एकदम प्रतिस्पर्धात्मक भएको यो गेम यत्तिको नसोचेको गेम भयो।
सेमिफाइनल गेम
जिताउनु पर्ने
हार जित त आफ्नो कुरो हो। फाइनल गेम त नखेलाइदिउँ।
बाँसकाठी माविको अङ्क 7 छ भने 7 5। अग्लुङ माविले एक अङ्क थपी 6 पुर्याएको छ भने बाँसकाठी माविको अङ्क 7, 6 7। बाँसकाठी माविले फेरि एक अङ्क थपी 8 पुर्याएको छ भने अग्लुङ माविको अङ्क 6, 8 6।
माविको अङ्क 9, 8-9। बल आउट हुन पुग्यो। फाइदा अग्लुङ माविलाई एक अङ्क थपेर 9 पुर्यायो भने बाँसकाठी माविको अङ्क 9, 9 बराबर। बल आउट हुन पुग्यो। फाइदा अग्लुङ बल बाँसकाठी माविको पक्षमा एक अङ्क थपी 11 पुर्याएको छ भने अग्लुङ माविको अङ्क 10, 11-10। फेरि बाँसकाठी माविले फेरि बाँसकाठी माविले एक अङ्क थपी 13 पुर्याएको छ भने
अघि कसले जित्यो? बाँसकाटीले जितेको
अब यो खेलपछि सेमिफाइनल गेम छात्रा भलिबलमा
बाँसकाटी पुरो माथि
सरी बाँसकटेरी मावि र पूर्व मावि छात्रा भलिबलको सेमिफाइनल गेम बाँसकटेरी मावि र पूर्व मावि। पूर्व माविका खेल शिक्षकज्यूहरूलाई छात्रा भलिबलको सेमिफाइनलको लागि छात्रा खेलाडीहरूलाई तयारी अवस्थामा राख्नको लागि म अनुरोध गर्दछु। बाँसकटेरी मावि र पूर्व माविका छात्रा खेलाडीहरू, भलिबल खेलाडीहरू कृपया सेमिफाइनल गेमको लागि तयारी अवस्थामा रहन अनुरोध गर्दछु। छात्र भलिबलमा अङ्क बराबर छ, 13 बराबर। मैले अहिले नै भनिसकेको छु, बाँसकाठी मावि र पूर्व मावि बीच फेरि छात्रा भलिबलको सेमिफाइनल गेम हुने हुनाले कृपया खेल शिक्षकज्यूहरूले छात्रा खेलाडीहरूलाई तयारी अवस्थामा राख्नको लागि अनुरोध गर्दछु। बाँसकटेरी मावि र पूर्व मावि छात्रा भलिबलको लागि तयारी अवस्थामा रहनको लागि अनुरोध गर्दछु।
यसमा रेफ्री कसलाई राख्ने भयो? कर्ण र सुनिल भन्नु हो।
ओइ विप्लव, अनि पछाडि ल्याउन तिनीहरूलाई त्यहाँ बल आयो भने कसरी?
अर्को एम्पायर को? मुस्कान गर्ती।
अङ्क 15 छ भने बाँसकाठी माविको अङ्क 14, 15-14। खेल निकै प्रतिस्पर्धात्मक अवस्थामा गइरहेको छ। मैले भनिसकेको छु, यसपछिको खेल छात्रा भलिबलको क्वार्टर फाइनलको पहिलो गेम बाँसकाठी मावि र पूर्व मावि बीच हुने हुनाले कृपया बाँसकाठी मावि र पूर्व माविका खेल शिक्षकज्यूहरूले छात्रा खेलाडीहरूलाई भलिबल खेलको लागि तयारी अवस्थामा राख्नको लागि म अनुरोध गर्दछु। बाँसकाठी माविका खेल शिक्षक र पूर्व माविका खेल शिक्षकज्यूहरूलाई छात्रा भलिबलको लागि सेमिफाइनल गेम बाँसकाठी मावि र पूर्व मावि। अग्लुङ माविले फेरि एक अङ्क 16 पुर्याएको छ भने बाँसकटी माविको पनि 16-16 बराबर छ भने एक सेट बाँसकटी माविले जितिसकेको अवस्था छ।
यतिको खेल्ला नि
हारे पनि जित्छ, राम्रो जित्छ नि, जित्छ।
अग्लुङ माविले फेरि एक अङ्क थपी 17 पुर्याउन सफल भएको छ भने बाँसकटी माविको अङ्क 16, 17-16 छ।
ल है केटा हो।
पुर्याएको छ भने अग्लुङ माविको पनि 17-17 बराबर, खेल बराबर छ।
उता
फेरि बाँसकटी माविले एक अङ्क थपी 18 पुर्याउन सफल भएको छ भने अग्लुङ माविको 17, 18-17। अग्लुङ माविले एक अङ्क थपी 18 पुर्याएको छ भने बाँसकटी माविको पनि अङ्क 18, 18 बराबर छ। बाँसकटी माविले फेरि एक अङ्क थपी 19 पुर्याएको छ भने अग्लुङ माविको अङ्क 18, 19-18।
प्रकाश लर्क्यो।
खत्रै हो यार।
खतरा खतरा टेक्निक त अप्नाएको नि केटाले यार, होइन?
अपनाएको हो।
लर्क्यो र पो त है।
छात्रा खेलाडीहरू
कल गर्दैन।
बाँसकटी माविले पुनः एक अङ्क थपी 22 पुर्याएको छ भने अग्लुङ माविको अङ्क 18 छ, 18-22, सरी 22-18, 22-18 छ खेल। अग्लुङ माविले फेरि एक अङ्क थपी 19 पुर्याउन सफल भएको छ भने बाँसकटी माविको अङ्क 22, 19-22, 3 अङ्कको फरक छ। फेरि बाँसकटी माविले एक अङ्क थपी 23 पुर्याएको छ भने अग्लुङ माविको अङ्क 19, 23-19, 23-19।
अनि यो केटाको थर्ड खेलाइदिनु न। नहुनेले।
बल अग्लुङ माविको पक्षमा एक अङ्क थपी 20 पुर्याएको छ भने बाँसकटी माविको अङ्क 23 छ, 20-23।
मैले पछिको खेल बाँसकट्री मावि र पूर्व माविका छात्राहरूबीच भलिबल सेमिफाइनल गेम हुने हुनाले कृपया तयारी अवस्थामा रहन म अनुरोध गर्दछु भने अहिले बल अग्लुङ माविको पक्षमा एक अङ्क थपेर अग्लुङ माविले 21 पुर्याएको छ भने बाँसकट्टी माविको अङ्क 23 छ, 21-23।
त्यही होला,
फेरि बाँसकट्टी माविले एक अङ्क थपी 24 पुर्यायो, लास्ट बल 24-21। हेरौँ अब अग्लुङ माविले रोक्न सक्यो भने सक्यो, सकेन भने बाँसकट्टी माविको जित हुनेछ।
यो आयो खेल्न त।
कुकुर पनि फिल्डमा प्रवेश गरी के भन्न खोजेको हो कुरो बुझ्न सकिएन। कुकुरले कसले जित्छ भनेर भन्न खोज्दैछ, कसले जित्छ भनेर उसले भन्न खोजेको थियो होला, बुझ्न सकिएन कुकुरको भाषा। बाँसकट्टी माविले जित्छ भनेर भनेको रहेछ।